Vyas Media Network. तिमीलाई इन्ट्रेस्ट चाहिँ केमा थियो, केबाट सुरु गर्यो तिमीले प्रयास?
यहाँ चाहिँ के भयो भन्दाखेरि पढ्नलाई पनि अब अहिले जे पनि पढ्नुपर्छ पढ्नुपर्छ भनेर ब्याचलर सक्यो, मास्टर्स गऱ्यो, अब काम गऱ्यो हुन्छ नि त। मलाई चाहिँ काम गरेर पढ्दाखेरि के फाइदा भयो भन्दाखेरि मेरो प्रब्लमहरू सबै मैले त्यहाँ क्वेसन गर्न पाएँ कि फुल। अब लाइटिङदेखि लिएर कम्पोजिसन, तपाईँको यो किन यो हो त, एप्रेचर किन यो हो त, होइन, फोटोग्राफी किन यस्तो गर्नुपर्छ त भनेर अब यहाँ त प्रब्लम भइरहेको थियो नि त खिच्दाखेरि, अनि त्यहाँ पढ्दाखेरि चाहिँ त्यो चाहिँ सजिलो भयो कि मेन। त्यही भएर अब डाइरेक्ट नपढे पनि ठिक। अब एडभर्टाइजिङ गर्दा पनि धेरै अब अरू त थाहा थियो, अब यहीँ हाम्रो कमर्सियल कामहरू कस्तो हुन्छ त्यो त थाहा थियो, तर उता चाहिँ अब त्यही हो मेन, किन खिच्नलाई कसरी अब तपाईँ 1 घन्टा लाग्ने काम म 5 मिनटमा कसरी गर्न सक्छु, तर त्योभन्दा राम्रो क्वालिटी कसरी निकाल्न सक्छ, त्यो चाहिँ भयो क्या मलाई आइडिया।
तिमीले फर्स्ट सुटहरू गरेको चाहिँ को कसको थियो? नाम भन्नु परेन, कस्तो खाले थियो कि कमर्सियल थियो कि पोर्ट्रेट्स थियो कि?
मैले फर्स्ट गर्दाखेरि चाहिँ कलेजमा एडभर्टाइजिङ कलेजमा पढिरहेको थिएँ, अनि साथी एकजना म्यागजिनमा काम गर्थ्यो, अनि त्यहाँबाट चाहिँ ल अब म्यागजिनमा म अलिअलि भनिदिइराख्न, म कभर सभर खिचिदिन्छु नि, मिलाइदिन्छु नि, भित्रको अलिअलि पनि भए गरिदिइहाल्छु भनेर भन्दाखेरि चाहिँ अनि म्यागजिनबाटै सुरु गरेँ। हाम्रो टिएनएम म्यागजिन भन्ने थियो फर्स्टमा खोलेको, त्यहाँबाट चाहिँ मैले सुरु गरेको।
हो, अजय दाईको होइन?
हजुर दाइको, यस।
बुवाले कतिको काम दिनुहुन्थ्यो सुरुमा चाहिँ, सिकाउनुहुन्थ्यो कि हुँदैन थियो त्यतिखेर, होइन कि त्योभन्दा नि अगाडि?
सिकाउने कुरामा चाहिँ अब सिकाउने त सोध्यो भने त सिकिन्थ्यो, तर अब आफू पनि धेरै नसोध्ने खालको भएर जे गरेँ त्यो अनुसार चाहिँ सिक्थेँ मैले।
यस्तो भयो उसको चाहिँ कस्तो भयो भने फोटोग्राफीमा मैले देखेको चाहिँ उसलाई चाहिँ यो के हो कसरी गर्ने भनेर चाहिँ अहिलेसम्म उसले मलाई सोधेको छैन होइन। अनि मैले पनि तिमीले किन यो गरेको यसरी गर्नुपर्छ भने मैले पनि अहिलेसम्म भनेको छैन। किन म चाहिँ के चाहन्थेँ भने what ever जे गर्छ आफ्नो प्याटर्न हुनुपर्छ क्या। अनि मैले गाइड गरेँ मेरै उसमा गयो भने त मेरै प्याटर्नमा जान्छ नि त फेरि। सो मेरो प्याटर्न हुने के हुनसक्छ भने त्यो पुरानो हुनसक्छ क्या। म त सेल्फ टट फोटोग्राफर हो नि त, सेल्फ आफैले फोटोग्राफी पढ्दै सिक्दै स्टार्ट गरेको फोटोग्राफर हो। त्यो हिसाबले चाहिँ म चाहिँ के चाहन्थेँ भने केही कुरा गर्छ नयाँ अर्को फोटोग्राफरले पनि उसको आफ्नो प्याटर्न हुनुपर्छ। मैले चाहिँ बेसिक सिकाइदिने हो। त्यसमा पनि उसलाई बेसिकमा पनि अब ऊ डब्लुएलसी कलेजमा यता फोटोग्राफी कमर्सियल पढ्दाखेरि एडभर्टाइजिङ डिजाइन पढ्दाखेरि त्यहाँको फ्याकल्टी मै हो, फेरि फोटोग्राफी मैले पढाउने हो। मेरो क्लासमा बस्यो त्यो, अब त्यहाँ त कोर्समा भएको कुराहरू मात्र पढ्ने भयो। असाइनमेन्ट बुझायो, असाइनमेन्टमा पनि अब अलिकति केयरलेस गरेँ, एक नम्बर कम दिएँ मैले होइन, त्यो फुल मार्क्स पनि दिनु सक्थेँ नि त मेरो छोरा हो भनेर। अनि केयरलेस भने अब यति भयो पुग्छ भन्ने खालको एजम्सन हुँदाखेरि अब त्यो पनि भयो। त्यसपछि उसलाई चाहिँ उसले बिस्तारै फोटोग्राफी पढ्छ भनेपछि बाहिर पढ्न जाने चाहिँ ल ठिकै छ, उसले नयाँ कुरा पढेर आओस् भन्ने किसिमको फिलिङले चाहिँ ऊ मजासँग बाहिर गयो, मजासँग आफ्नै हिसाबले पढेर आयो। अनि उसले मसँग नसोध्ने कारणले गर्दा उसलाई के प्रब्लम छ भने मलाई थाहा हुँदैन थियो क्या।
Why didn't you ask him? You didn't need to.
Need भन्दा नि अब म चाहिँ के भन्दाखेरि अब बच्चादेखि जे पनि टिभीमा हेरेर सिक्ने हो क्या म चाहिँ। मैले अब जे पनि बच्चादेखि अब अरूहरू चाहिँ कार्टुन हेर्छ, यता म चाहिँ जहिले डिस्कभरी, एनिमल प्लानेट त्यस्तो मात्रै हेरेर बस्ने हो क्या। अनि त्यहाँ जे जे आयो त्यो मैले अनि त्यही भएर म एउटा कुरा देखेँ भने त्यहाँ के भइरहेछ भने म यसो एनालाइज गर्दै आफै एनालाइज गर्दै बस्ने, यहाँ के भइरहेछ, यहाँ रुममा आयो, यहाँ के के रहेछ त होइन, के रहेछ, लाइट के गरिरहेछ भने मैले अघिदेखि हेरेको छु नि त। म चाहिँ मेरो चाहिँ त्यस्तो बानी छ, त्यही भएर मलाई त्यो हेरेर सिक्ने बानी छ कि सोधेर सिक्ने भन्दा पनि हेरेर सिक्ने बानी छ। तर हेरेर सिक्दाखेरि प्रब्लम चाहिँ के हो भन्दाखेरि बिचमा अड्किन्छ, अनि त्यहाँबाट चाहिँ अब कन्टिन्यू गर्नलाई चाहिँ फेरि सोध्नै पर्छ कि। तर पहिला आफूले एक्सपिरियन्स गरेर सिक्ने, अनि त्यसपछि चाहिँ अनि सोद्धाखेरि चाहिँ अझ इम्प्रुभ चाहिँ हुने रहेछ कि मेरो एक्सपिरियन्समा चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.